कुन साइतले भेट भयो हाम्रो ब्यारेको छाउनीमा, चिन्जन गरी लौ मायालाई लै पिरती लाउनीमा। चिसो चिसो सिरेटोमा हुस्सु र कुहिरो, अभागीले जहाँ टेक्यो उहीँ जान्छ पहिरो।
काम गर्न गाह्रो छ, कुरा काट्न सजिलो छ। काम गर्न गाह्रो छ, कुरा काट्न सजिलो छ। अरूतिर चिल्लो होला, आफ्नै आँगन हिलो छ। घाम लागे पानी परोस्, पानी परे घाम लागोस्। घाम लागे पानी परोस्, पानी परे घाम लागोस्। बैगुनी मान्छेको मन सधैँ किन अमिलो छ? बैगुनी मान्छेको मन सधैँ किन अमिलो छ? पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 49औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाको साथमा प्रत्येक शनिबार यहाँहरूको माझमा पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको श्रृङ्खलाहरू ल्याउने क्रममा आजको 49औं श्रृङ्खला केराबारी गाउँपालिका 2 सिंहदेवी मोरङमा अवस्थित लक्ष्मीपुर टोलबाट भिडियो तथा प्रविधि संयोजनका साथी विष्णु ठकुरीको साथमा म उपस्थित भएको छु। प्रत्येक शनिबार यहाँहरूमाझ हामी कहिले गजल विशेष, कहिले कविता विशेष त कहिले गीत सङ्गीत विशेष प्रस्तुतिहरू लिएर आइरहेका छौँ। यो विषम परिस्थितिको बावजुद पनि सिर्जना मार्फत यहाँहरूमाझ आउने क्रममा आज आफ्नो सुन्दर आवाज र रहर भएर पनि गीत सङ्गीतलाई निरन्तरता दिन नसक्नुभएका सुमधुर आवाजका धनी डम्बर मिभक लिम्बूज्यूको साथमा यहाँहरूको माझमा उपस्थित भएका छौँ। केराबारी गाउँपालिका 2 सिंहदेवी निवासी हाल धरानमा बसोबास गरिरहनुभएका डम्बर मिभक लिम्बू, उहाँको आवाज सिमसिम पानी एल्बममा पनि आइसकेको छ। एकदमै सुन्दर आवाज छ, अभ्यास बिना नै, बिना अभ्यास सुन्दर आवाज छ। उहाँको केही साङ्गीतिक प्रस्तुति र केही अन्तरङ्गसहित आज यहाँहरू माझमा प्रस्तुत भइरहेका छौँ। डम्बरजीलाई जेफाले सिर्जना डबलीको 49औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु।
नमस्कार स्वागत छ।
आराम हुनुहुन्छ?
आरामै।
समय कसरी व्यतीत गर्दै हुनुहुन्छ?
समयहरू अब त्यतिकै अब कसरी चलिरहेछ भन्दाखेरि कहिले सिर्जनामै छु म, गीत गाउने अभ्यासहरू भन्दा पनि अब लेखन शैलीमा चाहिँ धेरै प्राथमिकता र धेरै समयहरू लगाइरहेको छु।
गाउँदै अब अभ्यास गर्दै हुनुहुन्छ घर गाउँमा? गीत आफै पनि लेख्नुहुन्छ?
आफै प्रायः गीत चाहिँ आफै नै लेख्छु र सङ्गीत जति गर्दा पनि बिग्रिँदै गएर सङ्गीत पनि थोरै थोरै काम सङ्गीतमा पनि ध्यानहरू आकर्षण गरेको छु।
हजुर, यहाँ सँगसँगै यहाँले सुरुवातमा जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शक श्रोताहरूलाई अन्तरङ्ग पनि सँगसँगै चल्नेछ। सुरुवातमै यहाँको आवाज प्रस्तुत गरौँ जस्तो लागेको छ, यहाँको एउटा साङ्गीतिक कोसेली सुनौँ जस्तो लागेको छ।
आजको यो मेरो पहिलो कोसेली सिमसिम पानीमा भूपति लिम्बूले प्रस्तुति गर्नुभएको गीत म पहिलो राख्न चाहन्छु।
त्यो एल्बममा यहाँको आवाज समावेश छ।
हजुर, यहाँ छ मैले नै शब्द सङ्कलन गरेको र तुलसी पराजुली उहाँले सङ्गीत उहाँले भर्नुभएको गीत।
हुन्छ, त्यही सुनौँ। लय दिनुभएको छ। हुन्छ, सुनौँ, यही सुनौँ ल।
कुन साइतले भेट भयो हाम्रो ब्यारेको छाउनीमा, कुन साइतले भेट भयो हाम्रो ब्यारेको छाउनीमा, चिन्जन गरी लौ मायालाई लै पिरती लाउनीमा, चिन्जन गरी लौ मायालाई लै पिरती लाउनीमा, सिमसिम पानीमा हो सिमसिम पानीमा, लौ माया पिरतीलाई लै जिन्दगानीमा, लौ माया पिरतीलाई लै जिन्दगानीमा। संजोगले गर्दा भेट भयो हाम्रो ब्यारेको छाउनीमा, संजोगले गर्दा भेट भयो हाम्रो ब्यारेको छाउनीमा, पराईको आँखा लाग्छ कि कतै पिरती लाउनीमा, पराईको आँखा लाग्छ कि कतै पिरती लाउनीमा, सिमसिम पानीमा हो सिमसिम पानीमा, लौ माया पिरतीलाई लै जिन्दगानीमा, लौ माया पिरतीलाई लै जिन्दगानीमा।
यो तपाईँको यो सिमसिम पानी एल्बममा पहिलो प्रस्तुति थियो।
हजुर, यो पहिलो मेरो प्रस्तुति,
यो दोहोरी छ कि तपाईँको सिङ्गल मात्रै हो?
यो दोहोरी नै छ।
यसमा के अरे केटीको पनि आवाज छ?
केटीको आवाजले मैले दोस्रो स्थानमा दिएको थिएँ, आभा मुकारुङ
कसले दिनुभएको छ? उहाँलाई पनि सम्झौँ भनेर।
र मेरो छ, यो डुएट दोहोरी हो।
हजुर, तपाईँको यो एल्बममा मात्रै आवाज छ कि अन्य एल्बमहरूमा पनि छ?
अरू अरूमा पनि छ। अब सत्यकला राईसँग पनि यो भेटारको डाँडामा कान्छी भन्ने गाइरहेको छु।
त्यो पनि गाउनुभएको छ।
हजुर, त्यो पनि छ।
यति धेरै एल्बमहरूमा साङ्गीतिक प्रस्तुतिहरू दिइसक्नु भएको छ, ओझेल चाहिँ किन परिरहनु भएको छ? निकै ओझेल पर्नु भएको छ।
ओझेल त अब एउटा परिवारबाट साथ पाउनु नसकेको कारण पनि ओझेलमा परेँ।
हजुर
र पहिला एक चाहिँ अब 57-58 सालतिर त्यस्तै समस्या हुडी हुन्डुरी आइपरेको थियो, गाउँघर बस्न नसकिने अवस्थाहरू।
हजुर। ए, त्यो कारणले पनि
त्यो कारणले पनि म विदेश हुन बाध्य नै भएँ।
विदेश गए पछाडि यहाँको यो साङ्गीतिक यात्रा अलिकति रोकियो।
विदेश गए पछाडि चाहिँ यो रोकियो भन्नाले पनि यो सिमसिम पानीमा चाहिँ एल्बममा काम गरियो। अनि त्यस पछाडि त्योभन्दा अगाडि यो विदेशी जीवन गीतहरू छन्, त्यो गीतहरू बिर्सिसक्यो भन्नाले अझै आउँछ, घर त धुली खेल भन्ने गीतहरू छ,
हजुर, आवाज चाहिँ दिनुभएको छ, पछिल्लो क्रममा रोकिएको हुनाले केही बिर्सनु भयो।
त्यो छ। अनि आधुनिक गीतहरू पनि त्यस्तै हाम्रो डाइरेक्टर विजय श्रेष्ठसँगै म्युजिक मिडिया धरान उहाँसँग गएर गरिरहेको छु।
हजुर, फेरि लु यहाँको आवाजै सुनौँ जस्तो लागेको छ, एउटा सुनौँ जस्तो।
पुरानो एल्बमकै म घर त धुली खेल भन्ने
हुन्छ, सुनौँ।
गीतमा थोरै गाएर सुनाउँछु। ए गोठालोले घाँस काट्यो खोलाको, घाँस काट्यो खोलाको, छ कि माया भनेर बोलाएको, घर त धुली खेल, घर त धुली खेल, घर त धुली खेल, हाँसु बोलु न दुई दिन बाँचुन्जेल, घर त धुली खेल, हाँसु बोलु न दुई दिन बाँचुन्जेल। यस्तै छ त्यो अगाडि यो गीत चाहिँ त्यस्तै 55-56 सालतिरै रेकर्ड भएको गीत।
हजुर, तपाईँले नै लेख्नुभएको?
हजुर, यो गीतहरू चाहिँ
ए, लेख्नु पनि हजुर आफैले लेख्नुभएको, धेरै अगाडि रहेछ।
धेरै अगाडि भएर मैले गीतहरू धेरै बिर्सिसकेको छु।
गीत सङ्गीतको अलावा के गर्नुहुन्छ?
गीत सङ्गीतको अलावाहरू चाहिँ अब यो मैले चाहिँ के विचार गरेको छु र के सोचाइमा छु भन्दाखेरि गीत सङ्गीतले चाहिँ नबिर्सौँ र त्यसलाई सिर्जना गर्नुपर्छ।
हजुर,
भोलि गएर पनि त्यसलाई आफैले गाउन सकिन्छन् र त्यो आफूले रचना राखेको गीतहरू आफ्नो भाइ बहिनीहरू छन् कलाकार।
यो के को लागि जस्तो लाग्छ यहाँलाई? गीत सङ्गीतलाई नबिर्सौँ भन्नुहुन्छ, गीत सङ्गीतलाई माया मार्नु हुँदैन भन्नुहुन्छ, खासमा गीत सङ्गीत चाहिँ हाम्रो लागि के को लागि चाहिँ जस्तो लाग्छ यहाँलाई?
यो गीत सङ्गीत चाहिँ अब आफ्नो सोचाइ भावना हुन्छ, तर एउटा मलाई चाहिँ किन गीत सङ्गीत चाहिँ नमारौँ जस्तो लाग्छ भन्दाखेरि एउटा इतिहास पनि, एउटा जस्तै आफू मरेर गए पनि चलिराख्ने राम्रो राम्रो खालको गीतहरू भयो भने। र मैले चाहिँ अब गीतहरू खासै गीतहरू नै धेरै लेख्ने प्रयास गर्छु।
लेख्ने प्रयास गर्नुहुन्छ बढी चाहिँ
जस्तै अब अरूको पीडाहरू बुझेर, हेरेर बुझेर,
हेरेर समाजमा रहेका दुःखहरू
त्यस्तै अब कमेडीहरू पनि दुःखहरू बनाउने काम गर्छु। र यो अब जस्तै आफूले जस्तै धोका पाइरहेको छ प्रेम पीडाहरू होइन अरूले पाइरहेको छ, त्यो विषयहरूमा चाहिँ धेरै गीतहरू बनाउने कोसिस गर्छु।
त्यो देखेर गर्नुहुन्छ। हजुर, यहाँको पछिल्लो चरणमा कृषि कर्ममा पनि यहाँको बढिरहेको छ भन्ने पनि सुनिन्छ।
होइन, अहिले अब सुरुवात मात्र छु। अब कृषि एउटा पेसा व्यवसाय सँगसँगै एउटा कलाकारी क्षेत्रलाई पनि अगाडि बढाउने कोसिसमा छु।
हजुर, यो अन्तरङ्ग चलिरहेकै छ। हामी आफ्नो सृजनालाई लुकाएर बस्नुभएको अथवा धेरै अगाडि चाहिँ आफ्नो विभिन्न एल्बमहरूमा आवाज दिइसक्नुभएका, गुमनाम भइसक्नुभएका, अहिले चाहिँ अब आउँदै हुनुहुन्छ, उहाँको रहर अझै मरेको छैन। डम्बर लिम्बूज्यू हाम्रो साथमा हुनुहुन्छ। फेरि पनि यहाँको आवाजै सुनौँ, यहाँको गीतै सुनौँ जस्तो लागेको छ। अन्तरङ्ग गर्दै गरौँला।
यो मैले 64 सालमा डाफे हिमालमा एल्बममा गीत गाएको, विशाल लामिछाने मगरजीले शब्द सङ्गीत भन्नुभएको गीत म।
हजुर, यहाँको आवाज।
हजुर, मेरो आवाज छ। यो चिसो चिसो सिरेटोमा भन्ने गीत छ, म त्यो थोरै गाएर सुनाउन चाहन्छु श्रोताहरूलाई।
हुन्छ, हस्।
चिसो चिसो सिरेटोमा हुस्सु र कुहिरो, चिसो चिसो सिरेटोमा हुस्सु र कुहिरो, अभागीले जहाँ टेक्यो उहीँ जान्छ पहिरो, अभागीले जहाँ टेक्यो उहीँ जान्छ पहिरो। साथीभाइ गम्बेसी मेलैमा म त रुँदा विदेशी झेलैमा, साथीभाइ गम्बेसी मेलैमा म त रुँदा विदेशी झेलैमा। सिङ्गापुरमा जेल पर्दा रात दिन हान्थे कुर्रा, सिङ्गापुरमा जेल पर्दा रात दिन हान्थे कुर्रा, सिङ्गापुरमा जेल पर्दा रात दिन हान्थे कुर्रा, अरबको गरमीमा परे म त मुर्छा, अरबको गरमीमा परे म त मुर्छा। साथीभाइ गम्बेसी मेलैमा म त रुँदा विदेशी झेलैमा, साथीभाइ गम्बेसी मेलैमा म त रुँदा विदेशी झेलैमा।
कसले शब्द सङ्गीत गर्नुभएको भन्नुहुन्थ्यो?
हाम्रो विशाल लामिछाने मगर जीले।
उहाँलाई पनि सम्झौँ। यो विदेश र मातृभूमिको एउटा सम्झना असाध्यै मार्मिक गीत सुनाइदिनु भयो।
हजुर,
यहाँले आफै पनि रचना गर्छु भन्नुभएको छ। यहाँले रचना गर्नुभएका गीतहरू पनि सुन्यौँ। अन्य यहाँको दैनिकीहरू कसरी बितिरहेका छन्?
मेरो दैनिकीहरू त त्यही अब दुःख सुखमा रुमाइलो गर्छ, अब तलतिर माथितिर
धरान र माथि बस्दै हुनुहुन्छ अहिले, सिंहदेवी केराबारी गाउँपालिका 2 सिंहदेवीमा नि बस्दै हुनुहुन्छ, तल दुईतिर छोड्नु भएको छैन।
धरान र धरानतिर कहिले सिंहदेवी दुईतिर छोडेको छुइनँ।
हजुर, यो गीत सङ्गीतमा लागेर जीविकोपार्जन गर्न सकिन्छ सकिँदैन, कस्तो लाग्छ यहाँलाई, कस्तो महसुस गर्नुभएको छ? आफ्नो लगानी मात्रै खेर गइरहेको छ कि?
यसमा कलाकारै बन्नुको लागि, राम्रो गायक सिङ्गर कलाकारै बन्नको लागि राम्रो सङ्गीतकारले नै को हातै लिनुपर्छ।
हजुर,
त्यहाँ पनि समितिहरू हुन्छ, समिति बिना त्यतिकै आफै मात्र गएर एल्बम निकाल्ने गाउने हो भने त लगानी उठ्न गाह्रो हुन्छ।
चलेको।
त्यो समितिभित्रै छिरेर राम्रो सङ्गीतकारको हात लियो भने धेरै खर्च पनि हुने।
हजुर, मलाई लागेको अभ्यास बिना पनि माथि पुग्न सकिन्छ कि, अथवा गीत सङ्गीतमा अभ्यासै गर्नुपर्छ, अभ्यास बिना पनि हुन्छ कि, कस्तो लागेको छ यहाँलाई?
गीत सङ्गीत भनेको त अभ्यासै गर्नुपर्छ
अभ्यास बिना छैन।
र राम्रो गायक बन्नको लागि राम्रो सङ्गीतकारको मेन हात हुन्छ,
आफ्नो आवाजलाई तिखार्न अभ्यास गर्न जरुरी छ, अनि सङ्गीतकारलाई नि पक्रिनु चाहिँ अलि राम्रो सङ्गीतकार पक्रिनु जरुरी छ।
जरुरी छ। कलाकार गायकार बन्नुको लागि नै सङ्गीतकारको हातको कुरो हुन्छ।
हजुर,
सङ्गीतकारले जस्तै मैले गीतहरू राम्रो लेखे पनि सङ्गीतकारले बिगारिदियो भने त्यो गीत
गीतको मर्म पनि मर्छ।
मर्म, त्यो हाई अप्टेक लो अप्टेकहरू आरो अबहरू मिल्दैन।
हजुर
र राम्रो सङ्गीतकार थियो भने त्यो गीतको मर्म शब्दले बुझेर हाई अपटेक लो अपटेक त्यसको सस्टेनहरू मिलाएर राम्रो बनाइदिएको हुन्छ सङ्गीतकारले, अनि गीतहरू राम्रो चल्छ।
हजुर, त्यसो भने सङ्गीतकार चाहिँ मेरुदण्ड हो सङ्गीतको, गीतको भन्दा हुने रहेछ।
गीतको मेन मेरुदण्ड हो सङ्गीतकार चाहिँ।
हजुर हजुर, फेरि पनि एउटा गीतै सुनौँ।
म अहिलेसम्म मेरो गीतहरू गाइरहेको छु र एउटा मनपर्ने गायक सर्प आचार्य, उहाँको गीत माया अन्तै सारा भन्ने यो पनि मार्मिकै छ र यो गीत असाध्यै मलाई मनपर्छ, त्यही भएर उहाँको गीत म गाएर सुनाउन चाहन्छु।
हुन्छ, सुनौँ।
ओ हो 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 हो। माया अन्तै सारा सक्छौ मलाई एक्लै पारा, बिन्ती माया नमार मेरो ज्यानै जाला, घर अन्तै सारा सक्छौ काँडे ताली बार, बिन्ती माया नमार मेरो ज्यानै जाला। यो जुनीमा यस्तै होला तिमीलाई माया लाउन, यो जुनीमा यस्तै होला तिमीलाई माया लाउन, भाग्य पनि चाहिँदो रहेछ कर्मको फल पाउन, भाग्य पनि चाहिँदो रहेछ कर्मको फल पाउन। घर अन्तै सारा सक्छौ काँडे तारले बार, बिन्ती मनबाट नफाल मेरो ज्यानै जाला। माया अन्तै सारा सक्छौ मलाई एक्लै पार, बिन्ती माया नमार मेरो ज्यानै जाला।
सुन्दर आवाज यहाँको। हाम्रो जेफाले सिर्जना डबली हेरिरहनुभएका आदरणीय दर्शक श्रोताहरू, हामी आज सुमधुर आवाजका धनी डम्बर मिभक लिम्बूको साथमा छौँ। डम्बरजी, त्यही पहिलाको याद आयो मलाई, यो कति 68-69 सालको कुरा होला। यहाँको मैले एउटा न्युज पनि बनाएको थिएँ त्यतिखेर, आधुनिक गीतको तयारीमा छु भन्दै हुनुहुन्थ्यो। पिरतीमा हुँदो रहेछ मान्छे मार्ने पासो पनि, पिरतीमा हुँदो रहेछ मान्छे मार्ने पासो पनि, टुटी जाँदो रहेछ कति बाचा कसम खाएको पनि। यो लेखेको छु सर, मैले यो आधुनिक गीतको एल्बम निकाल्ने तयारीमा छु भन्दै हुनुहुन्थ्यो। बिचमा हराउनु भयो, यसको कथा के थियो, कस्तो रह्यो?
अनि यो एउटा गजल आधुनिक गीत हो। यो धेरै यो प्रेमवादीहरू प्रेम प्रेमिकाहरूको बारेमा मैले धेरै सोचेर बनाएको गीत, आफूले चाहिँ मैले भोगेको त होइन,
हजुर,
र त्यो धेरै सोचेर देखेर यो गीतहरू मैले राम्रै बनाएर सङ्गीतकारहरूको चोइसमा दिँदाखेरि हाम्रो मान्य भूपू भने वरिष्ठ सङ्गीतकार बसन्त सापकोटाज्यूको हातमा पर्नु भएको छ, उहाँले ड्याटमा राखिदिनु भएको छ।
अरूको देखेर। हजुर हजुर
र यो गीत अरूले गाउने कोसिस पनि गरेँ र होइन ड्याटमै राखिदिनुहोस्, म यो गीत गाउनलाई जसरी म गीत गाउँछु म गाउन चाहन्छु, यो गीत अरूले म गाउन दिन्न पनि भनेर मैले ड्याटमै छन्।
हजुर,
त्यो कोसिसमा अब दसैँ तिहार पछाडि चाहिँ म धेरैभन्दा धेरै मिहिनेत गरेर अभ्यास गरेर प्र्याक्टिस गरेर यो आधुनिक गीतलाई म बजारमा
दर्शक श्रोताहरूमाझ ल्याउने यहाँको यो चाहनालाई पुरा गर्नुहुनेछ।
ल्याउने म चाहनालाई पुरा गर्न चाहन्छु। किनभने त मैले चाहिँ यो गीतलाई शब्द राम्रो छ, राम्रो सङ्गीतकारले कतिपय राम्रो सङ्गीत उहाँले लय भरिदिनुहुन्छ, त्यसमा म धेरै विश्वास पनि छु, राम्रै गर्नुहुन्छ होला भनेर।
हजुर हजुर, हुन्छ त, यो शुभकामना छ यहाँलाई, अग्रिम शुभकामना। राम्ररी यो दर्शक श्रोताहरूमाझ यहाँले ल्याउन सफल हुनुहोस्, शुभकामना छ। फेरि पनि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हामी जेफाले सिर्जना डबलीलाई यहाँसम्म ल्याउनुहुने, मिडियाद्वारा सहयोग गर्नुहुने मिडिया हाउसहरूलाई सम्झन चाहन्छौँ। नयाँ अनलाइन समृद्ध बराह क्षेत्र, उज्यालो प्रदेश .com, मेम्जेफुङ युट्युब च्यानल लगायत केराबारी साहित्य तथा कला विकास केन्द्र हाम्रो साथमा निरन्तर हुनुहुन्छ। सँगसँगै सृजनशील मनहरू देशदेखि विदेशसम्म रहेर हामीलाई हेरेर हामीलाई निरन्तर साथ र सहयोग दिएर हाम्रो यात्रामा सँगसँगै हुनुहुन्छ। हामी उहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। डम्बरजी, फेरि हामी यो अन्तिम चरणमा, अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, समय घर्किसकेको छ। यो जेफाले सिर्जना डबलीको 39औँ 49औँ श्रृङ्खलाको अन्तिम चरणमा यहाँको एउटा आवाज, यहाँको गीत सुनौँ जस्तो लाग्यो।
मैले एउटा छोडपत्र भने यो गीत लेखेको छु, सङ्गीत पनि आफैले भरेको छु।
हजुर
यसले सङ्गीत पनि यसमा कोरसहरू बढी भएको हुनाले सिङ्गल मात्रै गाउँदा खासै त्यति राम्रो सुनिँदैन र त्यहाँनिर कोरसहरू धेरै छन्।
हजुर,
यो एउटा म गाउन चाहन्छु सानो थोरै।
हुन्छ,
हो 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 ला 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 ला। छोडपत्र तिमीले गर्यौ नि, छोडपत्र तिमीले गर्यौ नि, पराई कुरा सुनेरै छोड्यौ नि, हे हत्ते गर्यौ नि, आफ्नो जीवन साथीलाई माया मार्यौ नि, आफ्नो जीवन साथीलाई माया मार्यौ नि। सत्य कुरा लुकायौ नि इसैला दाइ, इसैला दाइ, विपत्तै पारिदियौ अर्कै केटी पाई, विपत्तै पारिदियौ अर्कै केटी पाई। थाहा पाएर पछुतो लाग्ला नि, ती केटीले हजुरलाई माथ्ला नि, हे हत्ते गर्यौ नि, आफ्नो जीवन साथीलाई माया मार्यौ नि, आफ्नो जीवन साथीलाई माया मार्यौ नि, आफ्नो जीवन साथीलाई माया मार्यौ नि।
हजुर, यहाँकै सिर्जना सुनाइदिनु भयो।
यो छोडपत्रको बारेमा हजुर मेरै शब्द छ।
यो चाहिँ दोहोरी जस्तो हुन्थ्यो क्यारे,
दोहोरी होइन, यो चाहिँ दोहोरी सिङ्गलै हो, गायिकाले गाउने गीत,
सिङ्गलै हो? हजुर। ए गायिकाले गाउने चाहिँ यहाँले गायकले गाउनु, केटीले गाउनु पर्ने।
त्यही भएर यसैला दाइ भन्ने त्यहाँ शब्द आएको छ।
हजुर। पछि पछि पनि यहाँको सृजनाहरू सुन्न पाऊँ। यहाँको अघिको एल्बमको पनि अघि मैले शुभकामना भनिसकेको छु। यो असाध्यै रहर लागेको, मैले पहिल्यै आश गरेको थिएँ, ढिलो भयो भन्ने लागेको छ। अन्त्यमा जाँदा जाँदै यहाँलाई केही भन्न मन लागेको छ?
यो जेफाले सिर्जना डबली यो च्यानल कार्यक्रमको म सफलताको कामना चलिरहोस् र धेरै धेरै प्रगतिको कामना म गर्दछु र योभन्दा अझै बढी श्रोताहरूको माझ गाउँ गाउँ आँखा आँखा कान कानमा गुन्जियोस् म भन्न चाहन्छु।
अहिलेको लागि यहाँको अमूल्य समयको लागि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। जेफाले सिर्जना डबली युट्युब च्यानल हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, आजको यो 49औं श्रृङ्खलामा यहाँहरूमाझ असाध्यै सुमधुर आवाजका धनी डम्बर मिभक लिम्बूज्यूको साथमा केही उहाँको साङ्गीतिक कोसेली र केही अन्तरङ्गसहित प्रस्तुत भयौँ। महामारीको समय अझै पनि सकिएको छैन। यो विषम परिस्थितिसँग विश्व मानव समुदाय जुधिरहेको अवस्थामा हामी सिर्जना मार्फत यहाँहरूमा प्रत्येक शनिबार भेट गरिरहेका छौँ। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार जेफाले सिर्जना डबली युट्युब च्यानलबाट आउने बाचा पनि गर्दछौँ। अझसम्म जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली युट्युब च्यानल लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने पक्कै पनि हाम्रो साथमा जोडिनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हामी निरन्तर यहाँहरूमा सिर्जना मार्फत भेट गरिरहनेछौँ, यहाँहरू सँगसँगै हुनेछौँ। भावनाको माध्यमबाट दुखाइ यो महामारीको बीचमा मलमपट्टि लाउने काम गर्दै आउने बाचा गर्दै आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।